नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाई आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी गौरीगंगा नगरपालिका वडा नम्बर 5 अण्डयामा रहेको मोहन्याल माध्यमिक विद्यालयले यस क्षेत्रमै प्राविधिक धारतर्फ सुदूरपश्चिममै उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। यस विद्यालयका प्रअ केशबराज भट्टसँग विशेष कुराकानी गर्न गइरहेका छौँ आजको सीधा प्रश्नको सीधा जवाबमा। केशबराज भट्टजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ यो गौरीगंगा
र सम्पूर्ण श्रोतावर्ग तथा दर्शकवृन्दहरूलाई पनि म मोहन्याल माध्यमिक विद्यालय तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
नगरपालिका वडा नम्बर 5 अण्डयामा रहेको मोहन्याल माध्यमिक तथा प्राविधिक विद्यालयको प्रअ हुनुहुन्छ केशबराज भट्टजी। यो विद्यालयले सुदूरपश्चिममै उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। खासमा यो नतिजा ल्याउन कसरी सफल हुनुभयो तपाईँहरू?
यो नतिजा ल्याउनमा एउटै केशबराज भट्टको मात्र योगदान होइन, यो प्राविधिक शिक्षा कार्यक्रमसँग जोडिएका सम्पूर्ण प्रशिक्षकज्यूहरू, अन्य स्टाफज्यूहरू, यस क्षेत्रका अभिभावकज्यूहरू, समाजसेवी, बुद्धिजीवी, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत सम्पूर्ण महानुभावहरूको सहयोग, साथ सहयोगले, एकदमै सबैको साथ सहयोगले गर्दाखेरि जुन अहिले मोहन्याल माध्यमिक विद्यालयले प्राविधिकतर्फ र
सबैको साथ सहयोगले गर्दा यो नतिजा तपाईँहरूले ल्याउन सफल हुनुभयो। प्राविधिक धारतर्फ सुदूरपश्चिममै उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको छ।
एकदमै उत्कृष्ट नतिजा ल्याएका छौँ। त्यो हामी नेट मार्फत डाउनलोड गरेर पनि हामी सुदूरपश्चिमको सम्पूर्ण नतिजाहरूलाई हामी आफैले पनि विश्लेषण गर्न सक्छौँ।
एकजना विद्यार्थी बाहेक अरू सबै पास भए हैन?
हाम्रो एकजना विद्यार्थी पनि एक्सिडेन्टमा परेर ऊ विद्यार्थीको खुट्टा भाँचिएको थियो, जो उसले परीक्षा नै दिन पाएन, ऊ विद्यार्थी त्यहाँ सफल भएको छ,
भनेपछि परीक्षा दिएका 100% विद्यार्थीहरू यो मोहन्याल माध्यमिक तथा प्राविधिक विद्यालयमा प्राविधिक धारतर्फका परीक्षा दिएका 100% विद्यार्थीहरू पास भए, उत्कृष्ट नतिजा ल्याउन सफल भए।
100% पास, उत्कृष्ट, राम्रो पर्सेन्ट पनि राम्रो आएको छ, राम्रो पर्सेन्टै लिएर 100% विद्यार्थीहरू उत्तीर्ण भएको छ।
समग्र अवस्था के छ खासमा यो प्राविधिक तर्फको अवस्था के छ?
प्राविधिक तर्फको अहिलेको अवस्था भन्ने हो भने ठिक छ, एकदमै राम्रोसँग हामीले सबै साथीहरूले, सबै स्टाफ साथीहरूले पनि राम्रो मेहनत गरिरहेका छन्। हामीले साथ यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी लगायत सम्पूर्ण वर्गहरू, सम्पूर्ण महानुभावहरूको हामीले अहिलेसम्म साथ र सहयोग पाइरहेका छौँ र यस्तै साथ सहयोग हामीले आगामी दिनमा पनि पाउनेछौँ भन्ने आशा गरेका छौँ।
जस्तो प्राविधिक धारतर्फका सुदूरपश्चिममै धेरै विद्यालयहरू छन् हैन, त्यसमा तपाईँको यो मोहन्याल माध्यमिक विद्यालय पनि एउटा हो र अन्य विद्यालयभन्दा खास यो गौरीगंगा नगरपालिका वडा नम्बर 5 अण्डयामा रहेको मोहन्याल माध्यमिक विद्यालयको प्राविधिक धारतर्फ पढाइ हुने तरिकामा समग्र हिसाबमा के फरक छ अन्य विद्यालयभन्दा?
एकदमै धेरै फरक छ। हेर्नुहोस्, अन्य क्षेत्रमा तपाईँ जानुहुन्छ भने यो प्राविधिक धारतर्फ कृषि जेटिएतर्फ यसको करिकुलम कस्तो हुन्छ त भन्दाखेरि 20% थ्योरी र 80% प्र्याक्टिकल हो। तर हामी सहर बजारतिर, रोड साइडतिर हामी हेर्छौँ, जुन ठाउँतिर प्रयोगात्मक फिल्ड व्यवस्थापनै छैन। अब हाम्रो यहाँ हेर्नुहोस्, हामीले हरेक प्रयोगात्मक कुराहरूको व्यवस्थापन गरेका छौँ।
आफै व्यावहारिक हिसाबमा त्यो गरेर देखाउनुहुन्छ विद्यालयमा,
एकदमै हामीले करिकुलमभन्दा बाहिरको सिक पनि सिकाइरहेको छौँ विद्यार्थीलाई। हामीले मुर्गा फार्म जो हामीले गत वर्षदेखि नै विद्यार्थीलाई त्यसको पनि ट्रेनिङ दिइरहेका छौँ, जो हाम्रो करिकुलममा पर्दैन, त्यसैले त्यो पनि सिकाइरहेका छौँ।
तर त्यो पनि सिकाइराख्नु भएको छ।
त्यसैले हाम्रो मुख्य उद्देश्य के हुन्छ त भन्दाखेरि विद्यार्थी यहाँबाट पढेर गइसकेपछि त्यो आत्मनिर्भर होस्, निर्भर होस्
भोलि आफ्नो आत्मनिर्भर होस्, व्यवहारमा त्यो कुरा लागू गरोस्, भोलिका दिनमा आफै गर्न सकोस् हैन।
एकदमै। र अर्को कुरो तपाईँ हाम्रो विद्यार्थीसँग पनि सोध्न सक्नुहुन्छ, प्रयोगात्मक सामग्रीमा कुनै ठाउँमा पनि सानो पनि हामीले कम्प्लेन आउन दिँदैनौँ। जुन जति सुक्कै चाहियो भने पनि, जति सुक्कै जति माग हुन्छ, जुन मात्रामा विद्यार्थीको माग हुन्छ, जति चाहिन्छ त्यतिको हामी तुरुन्तका तुरुन्त व्यवस्थापन गर्छौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरो मोहन्याल माध्यमिक विद्यालयको के हो त भन्दाखेरि हामीले थ्योरी भन्दा पनि प्रयोगात्मक
प्रयोगात्मकलाई बढी प्राथमिकता दिनुहुन्छ।
हामीले बढी प्राथमिकता दिएका छौँ, जुन करिकुलमले पनि त्यही भन्छ।
भनेपछि के के गर्नु भएको छ यो प्रयोगात्मकतर्फ तरकारी खेती
हामीले मुख्यतया यसमा के पर्छ त भन्दाखेरि तरकारी खेती, माछा पालन अनि मौरी पालन यस्ता कुराहरू पर्छन्। र हामीसँग एउटा अहिले हामीसँग नभएको भनेको रेशम किरा खेती हामीले गर्न सकेका छैनौँ। त्यसका लागि उपयुक्त किसिमको वातावरण पनि यहाँ छैन।
अहिले पनि गरिराख्नु भएको छ।
एकदमै बेमौसमी तरकारी खेती, बालीहरू, मकै बाली, धान बाली लगायत सम्पूर्ण बालीहरू। त्यस्तै हामीले माछा पालन पनि दुईटा पोखरी, एउटा खनिसक्यौँ र एउटा खन्ने तयारीमा छ, जसमा माछा पनि हालिसकेको छ, लगभग ठुलो भइसकेको अवस्था छ। मुर्गा पालनमा पनि हामीले लोकल मुर्गा हालेका छौँ, लगभग आधा किलोको मुर्गाहरू लोकल पुगे भइसकेको अवस्था छ।
त्यसको हेरचाह खासमा काम बाँडफाँड कसरी हुन्छ, विद्यार्थीहरूलाई कसरी मिलाउनुहुन्छ? गाह्रो त छ नि, चुनौती त छ नि।
हामीले चुनौती छ, हामीले चाहिँ यो ग्रुप विभाजन गरेका छौँ। चारवटा ग्रुप छ र प्रत्येक दिन एउटा ग्रुपको पालो हुन्छ। स्कुल समयमा स्कुल समयमै प्र्याक्टिकल हुन्छ र स्कुल समयभन्दा बाहिर चाहिँ प्रत्येक ग्रुपले दिनमा एउटा ग्रुपले आएर त्यसको रेखदेख गर्ने र व्यवस्थापन गर्ने र राति चाहिँ हामीले होस्टल विद्यार्थीलाई स्कुलमा निःशुल्क होस्टलको व्यवस्था गरेका छौँ। उनीहरूले पनि त्यो रेखदेखमा सहायता सहयोग पुर्याइरहेका छन् र एकजना हाम्रा यहाँ पाले दाई हुनुहुन्छ, उहाँले पनि गरिरहनु भएको छ र मुख्य यो रेखदेखको जिम्मेवारी हामीले विद्यार्थीलाई नै हस्तान्तरण गरेका छौँ।
त्यसै पढ्नको लागि उपयुक्त वातावरण छ यो विद्यालयमा, होइन? कतिपय ठाउँमा त्यो अनुसारको वातावरण नहुँदाखेरि पनि विद्यार्थीहरू होइन गलततर्फ लाग्ने, पढाइतिर ध्यान नजाने, त्योतर्फ ध्यान नजाने हुन्छ। तर तपाईँहरूको राम्रो वातावरण, सभ्य वातावरण, अनुशासित वातावरण भएका कारण पनि यो विद्यालयले उत्कृष्ट नतिजा ल्याउन सफल भयो सुदूरपश्चिममै।
एकदमै हाम्रो विद्यालयमा अनुगमनको पाटो
पढ्नको लागि राम्रो वातावरण छ प्राविधिक धारतर्फ।
पनि हामीले बलियो बनाएका छौँ। विद्यालय समयमा त विद्यालय हाम्रो नजरमै विद्यार्थी हुन्छ, तर विद्यालय छोडेर विद्यालय पछिको समय विद्यालय पछिको समय पनि म राति 11 बजे पनि अनुगमनमा कहिले पुगिदिन्छु।
भनेपछि अघिदेखि पनि अघि पछि पनि रेखदेख गर्नुहुन्छ
होस्टलमै पनि विद्यार्थीहरू के गर्दैछन्, कसो गर्दैछन्, म आफै पनि पुगिदिन्छु, अरू सर पनि आउनुहुन्छ।
विद्यार्थीहरू के गर्दैछन्
त्यसैले पढाइको वातावरण चाहिँ एकदमै राम्रो छ, शान्त वातावरण छ र केटीहरूको लागि मैले मेरो आफ्नो घरमै नै होस्टल चलाएको छु, एकदम सुरक्षित तरिकाले मैले आफ्नो घरमा नै राखेको छु र केटाहरूलाई चाहिँ विद्यालयमै निःशुल्क रूपमा राखेका छौँ र सबै कुराको राम्रो व्यवस्थापन छ।
व्यवस्था भने निशुल्क रूपमा छात्रावासको व्यवस्था छ यो विद्यालयमा,
अब हामीले गर्न त सबैलाई खोजेको हो निःशुल्क। अहिलेको समयसम्म के छ त भन्दाखेरि विद्यालयमा बस्ने जतिलाई चाहिँ निःशुल्क छ र मेरो घरमा बस्ने चाहिँ अब बिजुली खर्च भन्नुहुन्छ जे भन्नुहुन्छ 500 रुपियाँ पर विद्यार्थी पर हेड 500 रुपियाँ चाहिँ मैले लिने गरेको छु उतातिर केटीहरूसँग, जो कि मेरो घरैमा हो। मैले इन्भर्टर राखिदिएको छु, मोटर चल्छ होइन, फ्रिजहरू राखेका छौँ, त्यसमा बिजुली खर्च हुन्छ र बिजुली खर्च कोठा भाडा जे भने पनि एकदम 500 रुपियाँ पर हेड चाहिँ उनीहरूले केटीहरूले तिरिरहेछन्।
सस्तो सुपथमा, होइन?
विद्यालयमा बस्ने यो केटाहरूले चाहिँ निःशुल्क रूपमा बिजुलीदेखि सबै कुरो।
अभिभावकहरूको भनाइ के छ त अब यो विद्यालयले जुन हिसाबमा यो सुदूरपश्चिम क्षेत्रमा एउटा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ, यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डयामा रहेको मोहन्याल माध्यमिक तथा प्राविधिक शिक्षालयले कृषि जेठीतर्फ प्राविधिक धारतर्फ उत्कृष्ट नतिजा ल्याइरहँदा अभिभावकहरूको प्रतिक्रिया के छ यो विद्यालयप्रति?
अब भर्खरै नतिजा आएको छ र यो कामको अलि चापले गर्दाखेरि अभिभावकसँग अन्तर्क्रिया गर्ने समय पनि मैले पाएको छैन। अब लगत्तै अलि भोलि अब केही दिनभित्रै सकभर अभिभावक भेला हुन्छ होला। त्यो अभिभावक भेलामा पनि हामी अन्तर्क्रिया योसँग समीक्षा गर्छौँ, हामीले अझै यसलाई सुधार गर्न के गर्न सक्छौँ। र अनि खासमा भन्ने हो भने मैले रिजल्ट भर्खरै 1-2 दिन मात्र भए हुँदाखेरि रिजल्टको सवालमा मैले अभिभावकज्यूहरूसँग, समाजसेवी बुद्धिजीवी वर्गसँग मैले यो बारेमा समीक्षा गर्न पाएको छैन।
जस्तो तपाईँले यो विद्यालय उत्कृष्ट नतिजा ल्याइरहँदा तपाईँहरूले सोच्नु भएको थियो 100% परीक्षामा सहभागी भएका सबै विद्यार्थी पास हुन्छन् भन्ने आकलन गर्नुभएको थियो,
अब हामीले पढाउने आश त अब 100% राम्रै होस् भन्ने हो, तर हामीले अपेक्षा गरेको भन्दा राम्रै नतिजा छ।
सकेसम्म राम्रै गर्ने हो, राम्रो नतिजा आयो, उत्कृष्ट नतिजा आयो।
हामीले अपेक्षा गरेको भन्दा पनि राम्रो छ समग्रमा
विद्यार्थीहरूको आकर्षण कस्तो छ खासमा यो विद्यालयप्रति?
विद्यालय। अब त्यो त अब तपाईँहरू लगायत सम्पूर्णले बुझ्नुभयो होला होइन।
अब यही कैलाली जिल्ला, डोटी जिल्लामा पनि विभिन्न यी जेटिए कार्यक्रमहरू सञ्चालन छन्।
छन्, तर पनि सुदूरपश्चिमका अन्य पहाडी जिल्लाबाट पनि विद्यार्थीहरू यहाँ पढ्नको लागि आउने गर्छन्।
जुन पहाडी जिल्लाबाट पनि आउँछन्। अर्को कुरो के हो त भन्दाखेरि कुनै विद्यालयले कोटा बराबर पनि विद्यार्थी नपाएको अवस्था छ। 10-12 जनाले पनि विद्यालय के अरे कार्यक्रमहरू छन्।
नपाएको अवस्था कैलालीमै पनि कतिपय विद्यालयहरू त्यो अवस्थामा छन्,
त्यो अवस्थामा 10-12 जनाबाटै पनि कार्यक्रम चलाएको अवस्था छ।
सुरु छ
तर हामीसँग 62 जनाले इन्ट्रान्स दिएको थियो। 40 जनाको कोटामा 62 जनाले इन्ट्रान्स दिएको थियो।
छनौट गर्नुपर्ने इन्ट्रान्स परीक्षा।
40 जना छनौट गर्नुपर्ने अवस्थामा भने जुन हामीले मेहनत गरिरहेछौँ त्यो अभिभावकले पनि मूल्याङ्कन गरेको छ जस्तो लाग्छ। र अझै पनि हामीबाट पनि केही कमी कमजोरीहरू भएका हुन सक्छन्। ती कमी कमजोरीहरूलाई आगामी दिनमा हामी पक्कै पनि सुधारेर अगाडि बढ्नेछौँ भन्ने कुरो पनि अवगत गराउन चाहन्छु।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब जुन एसईको रिजल्ट केही दिनपछि आउँदैछ, यो रिजल्ट आइरहँदा खासमा जुनसुकै ग्रेड ल्याएका विद्यार्थीहरूले पनि यसमा सहभागिता जनाउन पाउने भए, पढ्न पाउने भए,
एकदमै एसएलसीमा हामीले एसईई दिएका छौँ भने जुनसुकै ग्रेड भए पनि भयो, हामीलाई सर्टिफिकेटको आवश्यकता पर्छ यो जेटिए पढ्नको लागि।
जुनसुकै ग्रेड भएकोले पनि पढ्न पाउने भयो,
जुनसुकै ग्रेड पढ्नेले पनि पढ्न पायो। तर पुरानो विद्यार्थी छ भने एसएलसी दिने विद्यार्थी छ भने उसले चाहिँ एसएलसी चाहिँ उत्तीर्ण हुनैपर्छ।
एसएलसी उत्तीर्ण हुनैपर्छ।
एसएलसी उत्तीर्ण हुनैपर्छ। एसईई दिएको छ, ग्रेडिङ
आइसकेपछि
प्रणालीमा दिएको छ भने उसको जुनसुकै ग्रेड भए पनि हुन्छ।
जुनसुकै ग्रेड भयो भने अब यो कस्तो छ,
एकदमै हामी देख्न सक्छौँ नि, तपाईँ पनि मिडियाकर्मी हो, तपाईँले पनि बुझ्नुभयो होला, हाम्रा एमएड बीएड गरेका भाइ बहिनीहरू घरमै बेरोजगार भएर आनन्द बसिरहेको अवस्था छ। नेपालको रोजगारीको बेरोजगारीको अवस्था काली लाग्दो अवस्था छ, जसबाट केही हदसम्म पनि हामीसँग सिप विकास भयो भने केही हदसम्म पनि हामी आफ्नो गुजारा भोलिका दिनमा सहज रूपमा गर्न सक्छौँ। त्यसैले यो हाम्रो नजिकै मोहन्याल माविमा पनि कृषि जेटिए पढाइ भइरहेछ। यो विषयलाई रोज्नुहोस्, यो नभयो भने अन्य क्षेत्र रोज्नुहोस्, तर सकेसम्म कुनै
गायब भएर बस्नुपर्ने अवस्था आउँदैन प्राविधिक शिक्षा पढिसकेपछि,
गर्नेलाई बेरोजगार भएर बस्नु पर्दैन। अब जो अरूले गर्देला भनेर सोच्छ उसले त बेरोजगारै बस्नुपर्छ, तर आफ्नो पौरख गरेर खाने व्यक्तिले सिप सिक्यो भने बेरोजगार भएर चाहिँ बस्नु पर्दैन र 2-4 रुपियाँको लागि कसैमा निर्भर पनि हुनु पर्दैन।
भौतारिनु पर्दैन। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, जुन हिसाबमा तपाईँहरूले यो सुदूरपश्चिममै उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको छ र यो नतिजा ल्याउन आफ्नो क्षेत्रबाट, सम्बन्धित क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
यो कार्यक्रम मार्फत सर्वप्रथम त म यो हाम्रो प्राविधिक सँग जोडिया कुरा हुँदाखेरि मात्र प्राविधिकसँगै जोडेर मैले कुरा गरेँ। यो प्राविधिक धारसँग जोडिएका सम्पूर्ण जति पनि मेरा सहकर्मी, स्टाफ, समाजसेवी, बुद्धिजीवी, अभिभावक, मिडियाकर्मी लगायत हामीलाई यो प्राविधिक कार्यक्रम सञ्चालनमा सहयोग पुर्याउनु हुने, सहयोग गर्नुहुने र यो नतिजा ल्याउनमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई पनि र विद्यार्थी भाइ बहिनीहरूका अभिभावकज्यूहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन तपाईँले विश्वास हामीमाथि गर्नुभएको थियो, हामीले केही हदसम्म त्यो विश्वासलाई राख्न सकेका छौँ र आगामी दिनमा पनि तपाईँहरूले को साथ सहयोग र हामीलाई दिनुभयो भने आगामी दिनमा पनि हामी तपाईँको विश्वास चाहिँ खेर जान दिने छैनौँ र हाम्रो तर्फबाट गर्ने सम्पूर्ण कामहरू हामी गर्नेछौँ।
खेर जान दिनु। हस्, thank you so much, धन्यवाद छ सर।
धन्यवाद,
आगामी दिनमा पनि गुणस्तरीय शिक्षाको लागि यहाँ निरन्तर लागिराख्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले विशेष गरी प्राविधिक धारतर्फ उत्कृष्ट नतिजा ल्याउन सफल, सुदूरपश्चिममै उत्कृष्ट नतिजा ल्याउन सफल मोहन्याल माध्यमिक तथा प्राविधिक शिक्षालयका प्रअ केशबराज भट्टसँग आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष कुराकानी गर्यौं। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।